कर्णाली आख्यान महोत्सव कार्यक्रमका अध्यक्षज्यू, प्रज्ञा प्रतिष्ठानका कुलपति, प्रज्ञा साथीहरू र अवसर नपाएर प्रज्ञा हुन बसेका बहुमुखी प्रतिभाका धनी आम आदरणीय गुरुहरू सबैलाई म नमन भन्न चाहन्छु। मलाई दिएको विषयलाई म कति न्याय गर्छु त्यो त म भन्न सक्दिनँ, किनकि त्यसका लागि म उपयुक्त पात्र जस्तो लाग्दैन। यद्यपि तपाईँहरूको विश्वासलाई मैले बुझेका कुराहरू पस्किन चाहन्छु। हाम्रोतिर सबै मान्छे हामी लोकल मान्छे छौँ। यसो के खाने के खाने भन्दा गिठा भने सबैलाई मन पर्दैन नि। कहिलेकाहीँ औषधि हुन्छ खाऊ भने जबरजस्ती खुवाइन्छ। अनिकाल परेका वर्ष गिठा खाइ पालिएँ, अब गिठा खाने छैन, गिठा खाइ झालेँ भने जस्तो। अब यो हेर्दै गर्दा, कार्यक्रम आउँदै गर्दा, भाषण सुन्दै गर्दा लाग्छ, फेरि नआउँ जस्तो लाग्छ नेताहरूलाई गाली गरेर देख्दा। फेरि यहाँ नआए पनि हुन्न, किनकि मन साहित्यिक भावनाले बेला बेला आउनुपर्छ, आउने गरिरहेको छु। हामीले संस्कृतिको सीमा हुन्न, संस्कृतिको भूगोल पनि हुन्न, संस्कृति जीवित र मृत दुइटै हुन्छ। यो कुरा हाम्रो पुस्ताले हामीले बुझाउन सकेन जस्तो लाग्छ मलाई। हामी आख्यान के हो भन्नुभन्दा पहिला संस्कृतिको विषयमा अलिकति कुरा राख्यो भने हुन्छ जस्तो लाग्छ। नेपाली भाषा बोलिए बापत हुन त अहिले टेकनाथ रिजालको नाम लिँदा धेरै मान्छेलाई नाम सुन्न नमिल्ने खालको अवस्था भएको छ, तर कुनै बेला नेपाली भाषा बोले बापत थिम्पूबाट लखेटिएकाहरू त्यो देशले नेपाली भाषालाई वञ्चित गर्यो, तर त्यही थिम्पूमा हरेक साँझ आज पनि नेपाली गीत गुन्जिरहेको छ। नेपाली गीत नगुन्जिएको साँझ पनि छैन, तर नेपाली भाषा बोले बापत मान्छे बस्न पनि पाएको छैन। अब हामी एकचोटि महत्त्व विचार गरौँ। भाषाको सीमा हुन्छ भनौँ भने, सीमा हुन्न भनौँ भने भाषा बोले बापत देश निकाल्दा हुनु पऱ्यो कन्डिसन छ। अनि त्यही भाषाको गीत नसुनेर सुख पनि छैन। त्यही हिसाबले भाषाको पनि दुईवटा परम्परा छ, विशेष गरेर एउटा लेख्य परम्परा छ, अर्को कथ्य परम्परा छ। हामीले मदन पुरस्कार पाउने कुरा गर्छौँ, हामीले अरू कुनै राम्रो पुरस्कार पाउने कुरा गर्छौँ, फलानु लेखकको पुस्तक समीक्षाको कुरा गर्छौँ। त्यो सबै कुरा फेरि लेख्य परम्परामा सम्भव छ। त्योभन्दा अझ महान, त्योभन्दा अझ गम्भीर खालको कुरा कथ्य परम्परा छ। त्यो कथ्य परम्परा पछिल्लो समय हामी सहरवासी हुँदै गर्दा, हामी सहरिया हुँदै गर्दा, सहरवासी हुँदै गर्दा, विज्ञान प्रविधिले गजब गर्यो भन्दै गर्दा त्यो बिस्तारै हराउँदैछ। तपाईँमध्ये अब कति पुस्ता छौँ यहाँ, मलाई लाग्छ यहाँ भएको 80% त त्यो सौभाग्यबाट छुट्नुभएको पुस्ता छ, अगाडि बसेको पुस्ता त्यहाँ सहभागी होला जस्तो लाग्छ। जब साँझ पर्छ, बेलुका अगेनामा मुढा तापेर वरिपरि मान्छे राखेर जब बाउले बाजेले हामीलाई कथा सुनाउनुहुन्थ्यो, कथा सुन्थ्यौँ, कथा हामीले गम्भीर भएर सुन्थ्यौँ र हामीले कथा सुन्दै गर्दा विभिन्न खालका कथाहरू सुनिन्थ्यो र त्यो कथा रातले नेटो काट्दै गर्दा फेरि बिहान उज्यालो हुने, बिहानीको तारा आउँदै गर्दा पनि कथा सकिन्थेन र हामी बाजे भन्नुहोस् भन्नुहोस् भनेर बाजेलाई निन लागिरहेको हुन्थ्यो, हामी जबरजस्ती हाई हाई गर्दा पनि सुन्थ्यौँ। त्यो जो कथ्य परम्परा छ, त्यो कथ्य परम्पराको अहिले पनि हामीले भने जस्तो गरी अझै त्यसको लिपि छैन र त्यो पनि कर्णाली भनेको अर्ग्यानिक कर्णाली भनेको त्यही लेखक परम्परामा अडिरहेको छ जस्तो मलाई लाग्छ। हामीसँग यही रूपमा हेर्दै गर्दा अन्त्यमा कथा सकिँदै गर्दा सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, एक घन्टा वैकुण्ठ जाला, खोज्यावाला फेरि आउला भनेर भन्थ्यौँ र आज लाग्छ त्यो कथा रियलमा वैकुण्ठ गइसक्यो। अब हामीले त्यसको खोजी गर्न सकिएन भने हामीले आख्यानका यस्ता कार्यशाला गोष्ठी त गर्ने भयौँ, तर रियलमा हाम्रो कर्णालीको आख्यान हराउँछ जस्तो लाग्छ। त्यो दिशामा हामीसँग भएका विद्यालय, विश्वविद्यालय, हाम्रा स्रष्टा लेखकहरू कति गम्भीर हुन सक्छौँ, हामीले कर्णालीको आख्यानलाई कति माया गर्छौँ भन्ने कुरा त्यो एउटा पाटो छ र त्यो पाटोमा गहन छलफल हुन आवश्यक छ। हामी त्यतातिर छैनौँ, हामी सबैको दिमाग एउटैतिर भइरहेको छ। गाउँभरिको मान्छेको ऋण तानेर छोरालाई अस्ट्रेलिया पठाएँ, युरोप पठाएँ, युके पठाएँ भनेर एयरपोर्टमा फोटो हाल्नमा जति गौरव गरेका छौँ, त्यो बाहेक हाम्रो संस्कृति, हाम्रो परम्परा यो छ भनेर गौरव गर्न सकेको अवस्था छैन। त्यसलाई हामी के गर्न सक्छौँ, त्यो एउटा पाटो छ। मोबाइलले केही कुरा त दियो, तर पुस्तान्तरण र हाम्रो आत्मीयतालाई अहिले घटाइदियो। छोरो रुन थाल्यो भने पहिला हामी लोरी गाउँथ्यौँ, छोरोलाई काखमा राखेर खेलाइन्थ्यो। आज छोरो रुन थाल्यो भने मोबाइल हात पारिन्छ, त्यो मोबाइलले छोरोलाई के गर्ने हो भन्न सकिने कन्डिसन छैन। अब त्यसका लागि हाम्रा आख्यानहरूले लोरी गाइन्थ्यो र हामीले गाउने लोरीले सुत बा सुत भन्दै घुँडामा राखेर हल्लाउँदै तेरो बा आमा कहाँ गई, बासटाना गई, बासटाना कहाँ गयो होइन, यसो गर्यो, के भयो, यो भयो भन्दै ढाल्ने, त्यसै उठाउने जे हाम्रो त्यो पनि एउटा आख्यानको एउटा परम्पराको हाम्रो जे थियो त्यो परम्परा आज मोबाइल दिने र छोराले के इच्छा लाग्छ हेर्ने र छोरालाई उत्तराधुनिक सन्तानको रूपमा त जन्म गऱ्यौँ, तर त्यो छोरो नभएर यसो हेर्दै गर्दा मेसिनको रूपमा बिस्तारै बिस्तारै विकास हुन थालेको छ। त्यो मेसिनलाई फेरि मान्छे बनाउने काम पनि मलाई लाग्छ यही हाम्रो आख्यानले गर्ने हो। हामीसँग कर्णाली भन्ने बित्तिकै जडानदेखि खसानसम्म कुरा आउँछ, जसलाई अहिले हामीले तिब्बत र मधेस भन्ने गरेका छौँ। आज इन्डिया र भारत छ, तर त्यो बेलाको कर्णालीको कुरा गऱ्यौँ भने, हामीले आख्यानमा कर्णालीको कुरा गऱ्यौँ भने त्यो जडानदेखि खसानसम्मका धेरै त्यस्ता कुराहरू जोडिएका छन्। ती कुराहरूलाई हामी कसरी लिपिबद्ध गर्न सक्छौँ, कसरी त्यसलाई फेरि पुनर्लेखन गर्न सक्छौँ, अहिले पनि त्यो सकिएको अवस्था छैन। त्यसको पुनरुत्थान गर्न के गर्न सकिन्छ भन्ने कुरा लाग्छ। हामीसँग हाम्रो आफ्नै लोक रामायण छ। अहिले भानुभक्तले साभार गरेको र त्योभन्दा अगाडि लेखेको भन्दा पुरानो रामायण छ हामीसँग। कर्णालीमा त्यो लोक रामायणहरू अहिले पनि प्रचलनमा छ। रामचरित, कृष्णचरित, लोकलहरी, प्रेम लहरीहरू हामीसँग आज पनि छन्। मलाई लाग्छ कुन महिना के काम गर्ने भनेर अस्तिकोचोटि लोक साहित्यको दुल्लुको कार्यक्रममा बाह्रमासे गीत भनेर कुन महिना के काम गर्ने, को को कतिखेर तयार हुने, यी हामीसँग हाम्रा अहिले पनि हाम्रो आफ्नै खालको आख्यान एउटा परम्परा छ। त्यो परम्परालाई हामीले के कुरा गर्न सक्यौँ सकेनौँ। बिहेमा विशेष गरेर हुड्के नाच्ने चलन पहिला व्यापक रूपमा थियो। त्यो हुड्के नाच्दा हुड्केले हुड्के मात्र नाच्थेन, त्यसले हाम्रो एउटा घरमा विवाह हुन्थ्यो, माइती र कोइलीको सम्बन्ध मात्रै जोडिन्थेन, त्यसले मनोरञ्जन मात्रै दिन्थेन। अहिले एउटा डेकले त्यसले तनाव दिन्छ, साउन्ड पोल्युसन गर्छ, केही उठ्ने ठाउँमा मान्छेहरू उठ्नेलाई महत्त्व दिन्छ। तर त्यो बेलाको हुड्के नाच, जसलाई हामीले हुड्के नाच्थ्यौँ, त्यो हुड्केले राजा गगननाथको भारत सुनाउँथ्यो, बालराजा काशीराजको भारत पनि सुनाउँथ्यो, बिरुगान र धोबीसालको पनि त्यसले भारत सुनाउँथ्यो। त्यसले त्यस्ता धेरै भातहरू सुनाउँथ्यो जो हाम्रो आख्यानको परम्पराको कुरा गर्दै गर्दा केही सर्जकहरूले ती आख्यानहरूलाई टिपोट गर्नुभएको छ, तर पनि नयाँ पुस्ताले त्यसलाई कति न्याय गर्न सकेका छौँ मलाई लाग्छ त्यो कुरा पनि हामीसँग जोडिएको कुरा छ। अहिले पनि बिहे त हुन्छ, तर बिहे शुभ सिद्धार्थमा हुन थाल्यो। अहिले पनि आवश्यक परेको बेला इन्डियाबाट मेकअप 5 लाख 10 लाख भिडियो सुट त हुनै भयो, तर त्यो हाम्रो आख्यान त अहिले आउने सम्भावना बनेन। अब यतातिर हामीले कसरी कर्णालीको आख्यानलाई जोड्न सक्छौँ, त्यसलाई हामीले कसरी पुनरुत्थान गर्न सक्छौँ भन्ने कुरा पनि अहिलेको विषयमा छ। मैले अघि भाषिक कुरा गरेँ, आज पनि गढवाल कुमाउँमा गाउने कुमाउने गीत र नेपाली गीतको तुलनात्मक अध्ययन गर्नुभयो भने त्यो कुमाउँमा गाउने जुन गीत छ त्यसले नैनीतालको कुरा गर्छ, त्यसले महेन्द्रनगरको कुरा गर्छ, धनगढीको कुरा गर्छ, डोटी सिलगढीको कुरा गर्छ। आज बेला बेला हामीले भारतीय विस्तार मुद्दा भन्ने ठाउँ तैपनि ती मान्छेले फेरि के सम्झिरहेछन् भन्दा त्यो हाम्रो भाषिक सामीप्यताले अहिले पनि हामीसँगै नजिक नजिक बढाइरहेको अवस्था छ। र त्यहाँ गाउन आज पनि त्यसले पञ्चकोशी क्षेत्रको विषयमा गाउँछन्, किनकि बच्चा जन्मिँदा गाउने मागल कथ्य परम्पराले आज पनि त्यही मागल गाइरहेका छन्। देश विभक्त भएको छ, हामी महानगर नगर सबै कुरा फरक फरक भइरहेका छौँ, राष्ट्रियता फरक छ, तैपनि हाम्रो लोक साहित्यको अथवा हामीसँग भएको जो आख्यान छ यो हाम्रो आख्यानको सीमा अझै घटेको छैन। र उहाँहरू गाउँदा जयराज पन्त सर अहिले स्वर्गीय हुनुहुन्छ, म उहाँलाई सम्झिन चाहन्छु। उहाँ हामी मिलेर यस्तै एउटा काम गरौँ भन्दै गर्दा डोटेली र नेपाली र कुमाउनी गीतको तुलनात्मक अध्ययन गरेका थियौँ हामीले। त्यो अध्ययन गर्दै गर्दा त्यहाँ बच्चा जन्मिँदा छैटमा गाउने जुन गीत छ त्यो गीतमा अहिले पनि दैलेखको पञ्चकोशी क्षेत्र, ज्वाला क्षेत्रको विषय र गौरी पिपलको विषयमा उल्लेख रहेछ। त्यो भएर 35 दिनको पदमार्ग हिँडेर आज पनि विषु सङ्क्रान्तिको दिन 35 दिन हिँडे, 35-70 दिनको यात्रामा निस्केर आज हामी यहीँ भएका मध्ये धेरै मान्छेहरू फेरि इन्डिया जाँदैछौँ नुहाउनका लागि भनेर। उहाँहरू यहाँ नुहाउन आउनुहुन्थ्यो, अहिले पनि त्यो परम्परा छ। त्यसको पुनर्जागरण गर्नका लागि हाम्रा त्यो पुनर्जागरण गर्दा 70 दिनमै उहाँहरूले आख्यान ती सबै जहाँ जहाँ पुग्नुहुन्छ त्यो सबै ठाउँ आफैमा एउटा आख्यानको एउटा खालको कुरा छ। यो त हामीले आख्यानमा के के भइरहेछ भन्ने कुरा गर्दैछौँ। अब सैद्धान्तिक कुरा पनि गरौँला, व्यावहारिक कुरा पनि गरौँ। आख्यानमा को कोले के के गरिरहेका छन् त? कर्णालीको विषयमा नेपाली साहित्यमा थुप्रै पुस्तकहरू लेखेका छन्, तर पुस्तक लेख्ने मान्छेहरू हामी नभइदिएको कारण, अन्तको मान्छे भइदिएको कारण कर्णालीलाई देखाउँदै गर्दा गरिबी, असमानता, पीडा, समस्या मात्रै देखेका छन्। जुन गाउँमा जाँदा अतिथिलाई भगवान भनेर साँझ पख आएको पाहुना देउता सारा हुन्छ भनेर जसलाई बास दिन्छ कर्णालीले, जो मान्छे आउँदा नगरा हालेर उसलाई सम्मानित तरिकाले राख्छ, अनि समस्या पर्दा सुख र दुःखमा समस्या हुँदै गर्दा अरूलाई सफलता मिल्दा आफू खुसी हुने र अरूलाई दुःख हुँदा आफू रुने जुन मानवता छ, त्यो मानवता अन्त कतै नभइरहेको कुरा ती कुनै किताबमा लेखेको देखिँदैन। पछिल्लो समय केही किताबहरू लेखेका छन्। हेर्दै गर्दा कर्णालीका विषयमा लेखेका मध्ये कर्णाली एक आख्यान भनेर कृष्ण धारावासीले एउटा उपन्यास पनि लेख्नुभएको छ। त्यो उपन्यास कर्णाली क्षेत्रको सांस्कृतिक, सामाजिक र आर्थिक अवस्थालाई गहिरो रूपमा चित्रण गरेर लेखेको देखिन्छ। सिर्जनाको खोजीमा कर्णाली भनेर महेश्वर पन्तले पछिल्लो समय केही पुस्तक लेख्नुभएको छ। मलाई लाग्छ त्यो पुस्तकले पनि हामीलाई यद्यपि कर्णालीको विषयमा केही कुरा लेखेको छ, कर्णालीको क्षेत्रको प्रकृति, जनजीवन र यसको विकासका सम्भावनालाई वर्णन गरेर लेखेको छ। कर्णाली ब्लुज बुद्धिसागर चपाईले लेखेको पनि एउटा चर्चित पुस्तक हो। त्यसमा कर्णालीको भाषा र त्यहाँ पनि कर्णालीको आख्यानलाई केही रूपमा समेटेको छ। कर्णालीको गाउँको परिवेशलाई मानिसहरूको जीवन रमाइलो र भावुक शैलीमा प्रस्तुत गर्ने उपन्यासको रूपमा हामी लेखेका छौँ। यस्तै गरेर कर्णालीका मान्छे भनेर नवराज पन्तले पनि एउटा पुस्तक लेख्नुभएको छ। कर्णाली क्षेत्रमा मानिसहरूको सङ्घर्ष, जीवनशैलीलाई चित्रण गरेको छ। कर्णाली कथा भनेर विभिन्न लेखहरूको सङ्गालो पनि प्रकाशन भइरहेको अवस्था छ। कर्णालीसँग सम्बन्धित कथाहरूको सङ्ग्रह जसले विभिन्न दृष्टिकोणलाई कर्णालीलाई प्रस्तुत गरेको छ। कर्णालीका गाथाहरू तीर्थ श्रेष्ठले लेख्नुभएको छ। यस पुस्तकले पनि कर्णालीको इतिहास, मौलिकता र परम्परालाई केही हदमा प्रस्तुत गरेको अवस्था छ। हिउँको देशमा भनेर हरि अधिकारीले लेख्नुभएको छ। विशेष गरेर आज पनि हामीले अघि जहाँ जडान भनेका छौँ, त्यो जडान क्षेत्र अहिले पनि हिउँले नै ढाकिरहेको छ। आज गर्मीको बेला 6 महिना उहाँहरू गुफा भनौँ या घर भनौँ त्यहाँभित्र बस्नुपर्ने बाध्य छ। त्यसलाई यो उसले केही रूपमा गरेको छ र मलाई लाग्छ हामी यसरी अगाडि बढिरहेका छौँ। यी र यस्तै प्रसङ्गलाई अगाडि बढाउने हो भने हामीले पछिल्लो समय ताप्लेजुङमा जन्मेको मान्छेले डोल्पामा आएर पनि केही पुस्तक लेखेको अवस्था छ र पुस्तक लेखकका लागि कर्णाली धेरै भावभूमिको रूपमा अगाडि बढेको अवस्था छ। भूमिपुराण प्रकाशनले सहयोग गरेर विष्णुप्रसाद शर्मा पराजुलीको लेखेको एउटा नियार्ता पछिल्लो समय अलि चर्चित छ। डोल्पो विशेष गरेर बोन धर्ममा आस्थावान गर्नेहरूलाई त्यसले अलि धेरै महत्त्व दिन खोजेको देखिन्छ। हामीले सुनकेसा मैयाको कथा, हाम्रै आफ्नै हाम्रा स्वयं आमाहरूको कथा शून्यको मूल्यको विषयमा तपाईँहरूले पढ्नुभएको छ। पछिल्लो समय शून्यको मूल्य मात्रै नभएर अरू रचना पनि आएका छन्। विशेष गरेर आमाहरूलाई हिजो कतिको पीडा थियो, आज आत्महत्या भइरहेको छ। हिजो हाम्रो परम्पराले तिनी कथा त्यही आख्यान सुनेर अलिकति मन बलियो हुन्थ्यो। अप्ठ्यारो भयो भने छोरो जोगी हुने, छोरी माता हुने परम्परा थियो, जसले ज्यान फाल्न पर्थेन। यो धेरै मुस्किलले पाएको हो। 84,000 जुनीपछि मान्छेको जुनी हुन्छ भन्ने थियो। आज मान्छेको जुनी अहिले ठ्याकठुक हुने बित्तिकै, चित्त नबुझ्ने बित्तिकै, बाले गाली गर्ने बित्तिकै, दाइले केही दिने बित्तिकै या अरू अरू केही हुने बित्तिकै हामीले एकैचोटि फालिदिने परम्परा छ। मलाई लाग्छ त्यो कर्णालीको आख्यान कमजोर हुँदै गर्दा हामी कमजोर भइरहेका छौँ र आत्महत्याको दर बढेको छ भन्ने मैले कमाइ गरेको छु, त्यस्तो पनि लागिरहेको छ। नेपालमा कथा पछिल्लो समय ओम रिजालले हटारो एउटा उपन्यास लेख्नुभएको छ। हामीसँग हाट जाने परम्परा हिजो जस्तो यो खोला नालाहरूमा सडक थिएनन्, सडक पनि थिएन, पुल पनि थिएनन्। त्यो हाट जाँदै गर्दा हामीले नुनका लागि कर्णालीमा नुनको र चामलकै राजनीति थियो। दसैँ आएपछि भात खाने र नुन लिनेको लागि हाट जानुपर्ने जुन परम्परा थियो, त्यो र त्योसँग जोडिएका कर्णालीका दिदीबहिनीहरूको पीडालाई गरेर पनि केही पुस्तकहरू अहिले अगाडि आइरहेको छ। अनि जात खोस्ने, जात खाने, खसाल्ने प्रथा पनि थियो, जसलाई हामीले एउटै मान्छे आज पोखरेलको पोखरेलै छ अथवा शर्माको शर्मै छ। हिजो कसैलाई उपाध्याय, कसैलाई जैसी, कसैलाई खर्ती, कसैलाई घरती, कसैलाई के के बनाउँथ्यौँ। यी जम्मै कथाहरू यी यति धेरै आख्यान छन् कि कर्णालीका आख्यानहरूको विषयमा मलाई लाग्छ एकचोटि उभिएर अलिकति गफ गरेर सकिने कुरा जस्तो मलाई लाग्दैन। कर्णाली आफैमा पनि विशाल छ। यो कर्णाली जति विशाल छ त्यसको आख्यानहरूको आफ्नै विशालता छ। त्यो विषयमा पनि हामीले कति गरेका छौँ। विशेष गरेर खस साम्राज्य विखण्डन र 2200 2400 राज्यमाथि गोर्खा राज्यको एकीकरण पश्चात केन्द्रबाट निरन्तर रूपमा पछाडि पारिएको कर्णालीलाई कर्णाली एकता त भयो, हामीले गौरव गर्छौँ, नेपाल बन्यो, नेपाली बनियो, कर्णालीबाट गोर्खाली बनियो। तर लाग्छ हाम्रो साहित्यप्रति भएको जो विभेद छ, जो यो हाम्रो आख्यानप्रति गरिएको विभेद छ, प्रज्ञा प्रतिष्ठानको कुलपति यहीँ हुनुहुन्छ भन्नुपर्छ। मलाई लाग्छ हामीमाथि अहिले पनि त्यो गणतन्त्र आउँदा पनि हाम्रो आख्यानमाथिको अन्याय अझै सकिएको छैन जस्तो लाग्छ। यसका विषयमा हामीसँग भएका धेरै कुराहरू अगाडि बढ्न सकेका छैनन्। मलाई लाग्छ हामीसँग पर्यटकीय सम्भावना छ भन्छौँ, स्वर्गीय अप्सरा भनेर राजा महेन्द्रले कविता लेखेको कुरा मात्रै होइन। गत साल प्रज्ञा प्रतिष्ठान र प्रगतिशील लेखक सङ्घको संयुक्त टोली धारा पुग्दै गर्दा धेरै आख्यानहरू, धेरै पुस्तकहरू धेरै निर्माण भएका छन्। त्यति मात्र होइन, कर्णालीमा मुगुको रारा ताल मात्रै होइन, चङ्खेल हिमाल, मुर्माटक, जिमा, तातो पानी, मणिदह, डोल्पाको सेफोखन ताल, जुम्लाको कान्जिरुवा हिमाल, पातरासी हिमाल, तातो पानी, सिजा उपत्यका, कालीकोटको पचाल झरना, दैलेखको ज्वाला क्षेत्र, पञ्चकोशी क्षेत्र, रुकुमको स्यार्पो ताल, सिस्ने हिमाल, जाजरकोटको ठाकुरजी दह, सल्यानको कुपेन्डे दह, हुम्लाको लिमी उपत्यका, डोल्पा, मुगु र हुम्लाको उच्च हिमाली भेगमा रहेका विशाल समथर पाटन र भेरी र कर्णाली नदी र यिनका सहायक नदीको सङ्गम स्थलमा सबैका आफ्ना किंवदन्तीहरू छन्, यी सबैका आफ्ना आख्यानहरू छन्। जुन तालमा जानुहुन्छ मलाई लाग्छ यो के छ भन्दा त्यहाँ एउटा आख्यान जोडिएकै छ। आख्यान नभएको कुनै भूगोल छैन, कुनै ठाउँ छैन। धार्मिक, सांस्कृतिक र ऐतिहासिक स्थलहरू जति छन्, विश्वकै अग्लो स्थानमा रहेको छायानाथ मन्दिर, खेसमा मै मन्दिर, थारको मस्टा मन्दिर, महादेव मन्दिर र यस्ता विभिन्न खालका गुम्बाहरू, पुरानो हल्जी गुम्बा, रेलिङ गुम्बा, डोल्पामा रहेको त्रिपुरा सुन्दरी र से गुम्बा, जुम्लाको चन्द्रनाथ मन्दिर, पाण्डु गुफा, कनका सुन्दरी, यस्ता धेरै ठाउँ सल्यानको दिग्रे भगवतीदेखि लिएर अरू अरू जे जे छ यसको आफ्नै किंवदन्ती छ, त्यसको आफ्नै आख्यान छ। त्रिपुरा सुन्दरी मन्दिरमा अस्ति जाँदै गर्दा एउटा पृष्ठथरको मान्छेले एउटा ढुङ्गाको ओखल उठाइदिए बापत 7वटा बहिनीहरू पुतली गए, एउटा पुतली त्यहाँ रहेर त्यो रह्यो, अरू 6 ठाउँ अन्त यसरी छ भनेर हाम्रो आफ्नै खालको आख्यानहरू छन्। यी आख्यानहरूको कलेक्सन गर्न सक्ने हो भने लाग्छ साहित्यमा सबैभन्दा उर्वर ठाउँ केही छ भने त्यो कर्णाली हो। र कर्णालीको आख्यान लेखिदिने मान्छेहरू छैनन्। कर्णालीका दुःख मात्रै लेखिदिएका कारण कर्णालीको आख्यान खोज्दै गर्दा यो दुःखको आख्यान मात्रै भेटेको कुरा जस्तो लाग्छ। हामीसँग अहिले पनि राउटेहरूको फोटो खिचेर मात्रै गइरहेछौँ, तर राउटेहरूको आफ्नै भाषा छ, राउटेहरूको आफ्नै परम्परा छ, प्राचीन कालको अवशेष आज पनि बहुपति प्रथा हामीसँग छ। त्यसका पनि आफ्नै धेरै किंवदन्तीहरू, धेरै आख्यानहरू रहेका छन्। खस मस्टो परम्परा र यसको परेली अझै अध्ययन हुन सकेको छैन। इरानदेखि आजसम्मको विस्तार रूप हामीले जब मस्टाको धामी नयाँ धामी आउँछ, उसलाई त्यो त मस्टा भन्ने के छ प्रमाण सोध्छौँ, त्यो बेला उसले परेली भन्छ। उसले गाउने परेलीमा, उसले भन्ने परेलीमा करिब 1.5 देखि 2 घन्टा बताउँछ। इरानदेखि यहाँसम्म आयो भन्छ। हाम्रो मानव सभ्यता कहाँदेखि मान्छे कहाँ कहाँ आइपुग्यो, कहाँ कहाँ पुग्यो, के भयो, त्यो जीवित अहिले पनि हामीसँग एउटा आख्यानको त्यसलाई मस्टा भन्ने बित्तिकै हामीले हाम्रा प्रज्ञा प्रतिष्ठानले निकालेको किताबमा पनि सुनामधन्य विद्वानहरूले पनि कसैले केही कसैले केही लेखिरहनु भएको छ। पूजा विधिलाई मस्टा परम्परा भनेर हामीले अपव्याख्या गरिरहेछौँ।
जबकि त्यो मस्ताको एउटै पढेली 1.5-2 घन्टा भन्छ, हामी कहाँबाट कहाँ कहाँ आइपुग्यौँ त? हेऱ्यौँ भने मानव विकासको एउटा सिङ्गो इतिहास पनि छ, एउटा मानव शास्त्र पनि छ, त्योसँग हाम्रो एउटा आख्यान पनि जोडिएको छ। कर्णालीको आख्यानको कुरा गर्दै गर्दा मृत्यु संस्कारमा गाइने गीतहरू अर्कोहरूको सुन्यौँ भने पनि सुनेका दरबार सुनेका तरबार भनेर हामी जुन गीत गाउँछौँ त्यसलाई हामीले मृत्यु गीतका रूपमा पनि बुझ्न सक्छौँ। त्यो आफैमा एउटा को को भए के के भयो भनेर गाउने कुरा गर्छौँ। हामीसँग भइरहेको वेशभूषाहरू छ, यो पनि आफैमा एउटा कर्णालीको महत्त्वपूर्ण आख्यानको रूपमा हुन सक्ने कन्डिसन छ। जस्तो म अस्ति डोल्पा गएको थिएँ एउटा सानो कार्यक्रमको बिचमा। डोल्पा जाँदै गर्दा बाटोमा एउटा दृश्य देखेँ। त्यो नदी किनारमा एउटा टुइन थियो, टुइनसँगै एउटा काठको काठे पुल पनि थियो, त्यसको अलिकति मुनतिर झुलुङ्गे पुल थियो र माथितिर पक्की पुल निर्माण भएको थियो। यी सबै संरचना निर्माण गर्दा त्यहाँ केही न केही आख्यानहरू छन्, केही न केही नागरिकको श्रम पसिना छ, केही न केही राजनीति गर्ने मान्छेहरूको त्यहाँ बौद्धिकता प्रयोग भएको छ। टुइन, काठे पुल, झुलुङ्गे पुल र सँगै पक्की पुल। हामी एउटै निराशा गर्दैछौँ, देश खतम भयो, बर्बाद भयो, केही भएन। मलाई लाग्छ पाँचवटा आख्यान त त्यहीँनिर छन्। हिजो कुनै बेला लौको लगाएर जर्किन लगाएर त्यही भेरी नदी तर्थ्यौँ, त्यसपछि टुइन बन्यो, अलिकति खुसी आयो, काठे पुल बन्यो, अलिक थप खुसी आयो, झुलुङ्गे पुल बन्यो, अलिक खुसी आयो। आज गाडी गर्दैछ, धेरै खुसी आउनुपर्ने थियो, तर निराशा मात्रै आइरहेको छ। मलाई लाग्छ अब लेखिने आख्यानले त्यो डोल्पाको निराशा होइन, अलि आशा लेख्ने खालको आख्यान लेखिनुपर्छ भन्ने मलाई लाग्छ। हामीसँग देउडा संस्कृति छ, पारिवारिक गफगाफमा मलाई याद आउँछ, म अस्ति सातला गइरहेको थिएँ, चिनेज्यूला भन्ने खेत पुरै बाँझै रहेछ। मेरो गाउँमा विशाखर पाध्ये भन्ने, अघि मैले भने विशाखर पाध्ये भन्ने एउटा साहित्यकार हुनुहुन्थ्यो, संस्था हुनुहुन्थ्यो। एज उहाँ अहिले जीवित हुनुहुन्न। उहाँको नातिले पिएचडी गर्नुभएको छ, बेला बेला फेसबुकमा केही प्रसङ्ग त हाल्नुभएको हुन्छ। हाम्रो गाउँतिर एउटा प्रसङ्ग छ, विशाखरको आमा छोराको एउटा संवाद हाम्रो दुर्लु क्षेत्रमा अलिक प्रचलित छ। उठ्नैके विशाखर चिना काम लाग्यो, भैँसेली भोकाका भोकै गोठालो भागियो। अनि विशाखरले भन्नुहुन्छ, असारको 15 हो क्या पखना उठुला, भाग्ने गर्न भाग्न देऊ, भेटाए छुटुला भनेर भन्नु। यसै गीत सङ्गीतमै उहाँले गर्नुहुन्थ्यो। हाम्रो बोलीचालीमै एउटा मूर्त रूपमा कर्णालीमा आफैमा एउटा महत्त्वपूर्ण कुरा थियो। र आख्यानको यति कुरा मैले यहाँहरूलाई किन राखेँ भने सैद्धान्तिक कुरा यहाँहरूले भेट्नुभएको छ, म पनि सैद्धान्तिक कुरा पनि दिउँला, तर त्योभन्दा अगाडि हामीसँग के भइरहेको थियो त? आज हामी सुन्छौँ, मलाई लाग्छ पाँचवटा कथा सुन्ने कुरा गर्दैछौँ। त्यो पाँचवटा कथा सुन्दै गर्दा लाउने मुलेको कथा पनि सुन्छौँ होला, सुनकेसा रानीको कथा पनि सुन्छौँ होला, शेरसिंहको कथा पनि सुन्छौँ होला। ती कथाहरू सुन्दै गर्दा लाग्थ्यो त्यसले वास्तवमा नेपाली समाज बोकेको थियो, समाज मात्र होइन त्यसले मानवता पनि बोकेको थियो। त्यो मानवताको कुरा सुन्यौँ भने मलाई लाग्छ रोटी खाने दिदीले पोटोपोली फालिदिनु भनेर भन्दै गर्दा रुँदै गर्दा एउटा भाइ एउटा हिजो आज हामीले विभेद भयो भनिरहेछौँ, सामन्तवादको कुरा गरिरहेछौँ, शोषणको कुरा गरिरहेछौँ। हिजोको समाजभन्दा आज हामी कति अगाडि गऱ्यौँ त्यो कथा सुन्दै गर्दा लाग्छ हामी धेरै अगाडि बढ्यौँ भन्ने त्यसले सन्तुष्टि पनि दिन्छ भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। अनि सर्दु कथा हामीलाई लाग्छ छोटा कथाहरू पनि छन् हामीसँग। यो बौद्धिक परीक्षणका लागि तपाईँ हामीले गाउँमा पहिला सुन्यौँ भने श्रुत कथाको रूपमा, छोटो कथाको रूपमा गाउँ खाने कथा पनि सुन्ने गरेका थियौँ। पहिला भन्ने नभए तँले गाउँदै भन्ने, बल्ल हामीले गाउँ खाने कथाहरू सुन्ने पनि हाम्रो परम्परा थियो। हाम्रो आत्मकथा विशेष गरेर भर्तीहरि निर्देव भनेर भारतीय एकजना राजाको आत्मकथा पनि हामी हाम्रो समाजमा पहिला चलन चल्तीमा थियो। पृथ्वीनारायण शाहको दिव्योपदेश पनि मलाई लाग्छ आत्मकथा नै हो। यसले उहाँले आफूले भोगेको कुराले लेखेको हिसाबले र पृथ्वीनारायण शाहको दिव्योपदेशलाई पनि हेऱ्यौँ भने हामीले सामाजिक सुधारको रूपमा सती कलशाको कथालाई पनि त्योसँग तुलना गर्न सक्छौँ। त्यो लोकगाथा पनि हो, त्यसमा एउटा सिङ्गो आख्यान छ, कथा पनि समावेश भएको छ। बालन गीत हेर्दै गऱ्यौँ भने रुपैसाको बालन भनेर बच्चा जन्माउँदा गाउने गीत छ। त्यो बच्चाको रूपको विषयमा व्याख्या गर्ने जो हाम्रो परम्परा छ, लाग्छ बैनलुको बालन तिहार संस्कृतिसँग जोडिएको भाइ बहिनीको महत्त्व जोडिने खालको पनि हामीसँग त्यो पनि एउटा आख्यान हामी बिचमा छ, अहिले पनि जीवित छ, त्यसलाई जोगाउन आवश्यक छ। नाट्य परम्परा पनि हामीसँग छ, हाम्रो आफ्नै मौलिक नाट्य परम्परा थियो। मलाई लाग्छ हामीले रामलीला देखाउने, रामचरित्र देखाउने, लोक रामायण पढ्ने, लोक काव्यका रूपमा मौखिक परम्परा चलिआएको छ र आज पनि यसको प्रस्तुति केही गाउँमा हुन्छ। मलाई लाग्छ त्यही प्रस्तुति स्वरूप हामीले सिजा, विशेष गरेर कनका सिजा उपत्यका कनका सुन्दरीको लोकनाटक पनि पढ्नेछौँ। र मलाई लाग्छ हामीले कथावस्तु वा घटनालाई केन्द्रमा राखेर गरिने गद्यात्मक सिर्जनालाई आख्यान भनिन्छ भनेका छौँ र यस्ता यति धेरै सिर्जना हाम्रो बिचमा हुने सम्भावना छ कि यसका बिचमा हामीले धेरै कुरा गरिरहेछौँ। यसको सैद्धान्तिक व्याख्या भन्दा पनि हामीले व्यावहारिक पाटो अगाडि बढाउन आवश्यक छ। यो छोटा पनि हुने गरेको छ, लामो पनि हुने गरेको छ। हामीले आख्यानका विविध रूपहरू छन्। हामीले आख्यानका विविध रूपहरूमध्ये लोक साहित्यका रूपलाई मात्रै अलिक ध्यान दियौँ, किनकि अरू आख्यान अन्त पनि छ, तर हामीसँग भइरहेको विशेष गरेर लोकजीवन, विशेष गरेर लोक साहित्य, लोकवार्ता र हाम्रा परम्पराहरू जे छन् ती समाजसँग जोडिएका छन्, तिनलाई हामीले कसरी फेरि सार्वजनिकरण गर्न सक्छौँ भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। कुलपतिज्यूले घडी हेरिरहनु भएको छ, म पनि धेरै चिज छ, तर यसलाई अझै छोटो गरेर भन्न खोजिरहेको छु, किनकि हाम्रो फेरि कर्णाली यो है भन्ने कुरा, किनकि पूर्वको कुलपतिज्यूलाई हाम्रो कर्णाली बुझ्नु भएको छ, धेरै घुम्नु भएको छ, पनि केही कुरा भन्न आवश्यक छ। हामीसँग श्रुत कथाहरू पनि छोटोमा यहाँ परम्पराको रूपमा आइरहेको अवस्था छ र मलाई अब यो कर्णालीको लोककथा हामीले लेखेनौँ भने कर्णालीको लोककथा बुढो मऱ्यो कुरो सर्यो भन्ने प्रचलन थियो त्यो बेला, जुन बेला बुढा कुरा सुन्थ्यौँ। आज मोबाइल मात्रै हेर्ने परम्पराले बुढो मरेर कुरो सर्ने होइन कि कुरो सर्न रोकेको छ। यसलाई मलाई लाग्छ यस्तो कार्यक्रमले यसलाई पुनर्जागरण दिनेछ र हामीसँग जोडिएका मान्छेलाई हामीले यसलाई अगाडि बढाउनेछौँ। हामीसँग अहिले यात्रा संस्मरण लेख्ने साथीहरूको धेरै जमात छ, लेखिरहनु भएको छ। पछिल्लो समय हाम्रा पहाडै पहाडहरूको विषयमा व्याख्या गरेर यो सपाद लब्धक्षय कर्णाली भनेर चौलागाई सरले एउटा माधव चौलागाईको कृति पनि आएको छ। मलाई लाग्छ त्यो पनि कर्णालीका लागि अर्ग्यानिक कृति जस्तो लाग्छ। अनि त्यस्तै गरेर कर्णाली आफैमा प्रज्ञा प्रतिष्ठानको दर्शन परम्परा नामक पुस्तकले पनि कर्णालीले केही न्याय गरेको जस्तो लाग्छ मलाई, त्यो पनि हाम्रा लागि एकदम छ। र पहिला वेद उपनिवेश हिमाली उपमहादर्शनको परिचय दिने गरी केही भइरहेका गतिविधि छन्, त्यो आज पनि जीवित छ। र नेपालमा जैन, वैदिक, न्याय र योग दर्शनका कर्णालीमा छन् र तिनसँग आफ्नै आख्यानहरू जोडिएका छन्। ती आख्यानलाई हामीले कति न्याय गर्न सक्छौँ, कति कलेक्सन गर्न सक्छौँ, कति नयाँ पुस्तालाई बुझाउन सक्छौँ, त्यो कुरा अगाडि बढ्यो भने मात्रै हुनेछ। र हामीले त्यसलाई अझै अगाडि बढाउनका लागि सरल भाषामा लेख्ने परम्परा कसरी बसाउन सकिन्छ। हाम्रो गाउँमा अहिले हामीसँग अर्को एउटा राम्रो अवसर छ। किन सरल अवसर छ भने योभन्दा अगाडि जति बुढा बाहरू हुनुहुन्थ्यो, आज उपचार गर्नका लागि मलाई अलिकति समस्या छ भनेर यहाँ केही कुरा सिक्नका लागि उहाँहरू यहाँ सुर्खेतमै झर्नुभएको छ। र हामीले अहिले पनि मोबाइल मोहलाई अलिकति मात्रै घटाइदिएर बाजे हाम्रो परम्परा सुनाउनुहोस् भनेर भन्यौँ भने मलाई लाग्छ कर्णालीको आख्यानले गति लिनेछ र हामीले पनि हाम्रो गौरवशाली हाम्रो परम्परालाई अगाडि बढाउन सक्नेछौँ। दैलेखमा एउटा उखान छ, श्रीस्थानको दार हातको सार कोचरनाथ भन्ने छ, खोचरनाथ भन्ने परम्परा छ। अहिले त खोचरनाथ तिब्बतमा पर्छ। त्यहाँ खोचरनाथ मन्दिरमा बलिरहेको ज्वाला यही श्रीस्थानको ज्वाला हो र त्यो हिमालमा दार पाइँदैन, त्यहाँ प्रयोग भएको सालको काठ श्रीस्थान जङ्गलकै काठ हो। र त्यो बेला हामीसँग त्यति धेरै जो बेला सडक सञ्जाल थिएन, केही थिएन, मान्छेहरूप्रति त्यति धेरै आस्था थियो र त्यो किंवदन्ती सुन्दै गर्दा लाग्छ त्यति बेलाको ग्रेटर जो तिब्बतदेखि कुमाउँ गढवालसम्म, बङ्गलादेशदेखि बर्मासम्म जोडिएको हाम्रो जो आख्यान छ त्यो आख्यान अहिले पनि कमजोर छैन। हामीले त्यसलाई राजनीतिक रूपमा, राजनीतिक सीमारेखाका रूपमा हामीले त्यसलाई अरू अरू हिसाबले कमजोर पाउँदैछौँ। त्यसलाई अगाडि बढाउन सकियो भने मलाई लाग्छ कर्णालीको आख्यान अझै सशक्त हुनेछ। त्यसका लागि तपाईँहरूले महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ भन्ने कुरा यहाँको बिचमा राख्दै ओम कैलाश कर्णाली कर्म हामी भन्दैछौँ।
कैलाशदेखि गङ्गासम्मको बिचको कर्णालीको विभिन्न जात जाति, विभिन्न भूगोल, विभिन्न त्यो जन्मदेखि मृत्यु संस्कारसँग जोडिएका धेरै कुराहरू छन्। ती कुरा सबैसँग केही न केही आख्यानहरू जोडिएका छन्। त्यो आख्यानको पुनर्लेखन, आख्यानको संरक्षणमा यहाँ हामी सबैको साथ सहयोग समर्थन रहनेछ भन्दै आउँदा जाँदा पानी पिउँला नसुके कर्णाली भने जस्तै कर्णाली नसुकोस्, यहाँहरूको इच्छा उमङ्ग कमी नहोस्, यसका लागि कर्णाली प्रदेश सरकारको तर्फबाट र मेरो तर्फबाट साथ सहयोग समर्थन रहने कुरा राख्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।